कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त्यसैगरी भिडियो अन्तिमसँग हेरेर साथ दिनुहोला। आज मैले चाहिँ शिक्षक लाइसेन्स तयारी विशेष कक्षा 2081 अन्तर्गत चाहिँ माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा 2079 को चाहिँ सम्पूर्ण हल लिएर आएको छु, जुन चाहिँ लाइसेन्स परीक्षा 2081 को लागि एकदमै महत्त्वपूर्ण रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो सेटको चाहिँ पहिलो प्रश्न। हामी पहिलो प्रश्नमा के रहेको छ त? विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो त? यसको उत्तर भनेको सी विकल्प अर्थात् आगमन विधि हो। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान्छौँ। 2 भनेको कुनै शैक्षणिक प्रबन्धमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्छन्। यो भनेको के हो भने पहिलो विकल्प अर्थात् वर्ग शिक्षण हो। कुन प्रकारको शिक्षण भनेपछि कुन शैक्षणिक प्रबन्धमा भनेको वर्ग शिक्षणमा चाहिँ यस्तो समस्या हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा जान्छौँ हामी। 3 ले के भनेको छ? विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिने शिक्षालाई के भनिन्छ त? यसको उत्तर भनेको उत्थानशील शिक्षा भनिन्छ, अर्थात् दोस्रो विकल्प ठिक रहेको छ। त्यसै गरी क्वेसन नम्बर हामी 4 मा जान्छौँ। 4 ले के भनेछ? घटना अध्ययन र कार्यमूलक अनुसन्धानका बारेमा तल लेखिएको मध्ये कुन चाहिँ मिल्दो कथन हो? यसको उत्तर भनेको डी विकल्प, अर्थात् कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्नको लागि गरिन्छ। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ। 5 ले के भनेको छ? A school wants to find out status of girl participation in its services area, which type of study should be done in this case? यो भनेपछि क्वेसन यसको चाहिँ बी विकल्प अर्थात् सर्वे रिसर्च हो यो। त्यसै गरी हामी क्वेसन नम्बर 6 मा जान्छौँ। 6 ले के भनेको छ त? 6 नम्बर प्रश्नमा तलका मध्ये कुन अनुसन्धान साधनको रूपमा सहभागिता अवलोकनको प्रयोग हुन्छ त? यसको उत्तर भनेको हाम्रो सी विकल्प अर्थात् गुणात्मक अध्ययन अनुसन्धानमा। त्यसै गरी हामी क्वेसन नम्बर 7 मा जान्छौँ। 7 ले के भनेको छ त? कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर जब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ, त्यस समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो त? यसको उत्तर भनेको बी विकल्प अर्थात् मापन हो। त्यसै गरी हामी क्वेसन नम्बर 8 मा जान्छौँ। 8 ले के भनेको छ त? प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ त? यसको उत्तर भनेको सी विकल्प अर्थात् विशिष्टीकरण तालिकाको आधारमा हामीले प्रश्न निर्माण गरिन्छ। हामी क्वेसन नम्बर 9 मा जान्छौँ। 9 ले के भनेको छ त? नतिजा विश्लेषण किन गरिन्छ त? यसको उत्तर भनेको डी विकल्प अर्थात् सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्नको लागि के गरिन्छ? नतिजा विश्लेषण गरिन्छ। अब हामी क्वेसन नम्बर 10 मा जान्छौँ। 10 ले के भनेछ? Why is grading system considered better than reporting by Rasource? यसको उत्तर भनेको हाम्रो डी विकल्प अर्थात् it is the system adopted by most of the countries. Question number हामी 11 मा जान्छौँ। 11 ले सरी 10 को चाहिँ सी विकल्प, it is addressed error of measurement of test हो। त्यसै गरी हामी क्वेसन नम्बर 11 मा जान्छौँ। 11 ले के भनेको छ त? शिक्षक निर्मित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ त? यसको उत्तर भनेको बी विकल्प अर्थात् परीक्षाको विश्वसनीयता पत्ता लगाउनको लागि पुनः परीक्षण गरिन्छ। त्यसै गरी क्वेसन नम्बर हामी 12 मा जान्छौँ। 12 ले के भनेछ? कुनै कक्षामा सामान्य साथै दृष्टिविहीन एवं बहिरा बालबालिका समेत अध्ययनरत रहेका अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षण प्रबन्ध गर्नु उपयुक्त हुन्छ? यसको उत्तर भनेको हाम्रो सी विकल्प अर्थात् दृष्टिविहीनता बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध। अब हामी क्वेसन नम्बर 13 मा जान्छौँ। 13 ले के भनेको छ त? शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्छ त? यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानकामा आधारित भिन्नता नहुनु। त्यसै गरी हामी क्वेसन नम्बर 14 मा जान्छौँ। 14 ले के भनेको छ त? तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ? यसको उत्तर भनेको बी विकल्प हुन्छ त लैङ्गिक समताका लागि गर्ने सकारात्मक विभेदलाई चाहिँ लैङ्गिक समतालाई बुझाउँछ। त्यसै गरी क्वेसन नम्बर हामी 15 मा जान्छौँ। 15 ले के भनेको छ त? कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनमा वास्तविक समस्या समाधान सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिन्दछौँ त? यसको उत्तर भनेको हाम्रो बी विकल्प अर्थात् व्यवहार कुशल सिप हो। त्यसै गरी क्वेसन नम्बर 16 मा जान्छौँ हामी। 16 ले के भनेको छ त? Which of the following is the main guiding document to develop school level curriculum in Nepal? यसको भनेको सी विकल्प हो, अर्थात् नेसनल करिकुलम फ्रेमवर्क हो। त्यसै गरी क्वेसन नम्बर हामी 17मा जान्छौँ। 17 नम्बर प्रश्नमा, which of the following should a teacher mainly use to guide him her while preparing a lesson plan? यसको उत्तर भनेको हाम्रो डी विकल्प अर्थात् टिचर्स गाइड प्रयोग गर्नुपर्छ। त्यसै गरी हामी क्वेसन नम्बर 18मा जान्छौँ। 18ले के भनेको छ त? पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तलका मध्ये कुन हो त? यसको उत्तर भनेको डी विकल्प अर्थात् महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। त्यसै गरी हामी क्वेसन नम्बर 19मा जान्छौँ। 19ले के भनेको छ त? कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्छ त? यसको उत्तर भनेको स्थानीय स्तरमा रहेका विभिन्नता अनुरूपको विषयवस्तु सिकाउनको लागि स्थानीय पाठ्यक्रम निर्माण गर्छ। त्यसै गरी क्वेसन नम्बर हामी 20मा जान्छौँ। 20ले के भनेको छ त? प्रस्तुत अङ्कको क्रमलाई पुरा गर्नुहोस्। अब यहाँ दिएछ 66, 36, 18। अब यसको चाहिँ उत्तर भनेको सी विकल्प हुन्छ, 8 हुन्छ, 8, 18, 36, 66। अब हामी 21 नम्बरमा जान्छौँ। 21 भनेपछि के भनेछ? तलका प्रस्तुत शब्दहरूको बडानुक्रम राख्दा सबभन्दा सुरुमा कुन आउँछ त? यसको उत्तर भनेको नेरेट आउँछ सबभन्दा पहिले, किनभने सुरुमा यो छ यसको, अनि आर अनि ई अनि टी छ। अनि त्यसै गरी अर्को छ क्वेसन नम्बर 22, शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छुट्याउनुहोस्। अब फ्रेन्चको फ्रान्स भनेछ भने पुलिसको चाहिँ अब पुलिसको के हुन्छ त? यसको उत्तर भनेको पोल्यान्ड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 रहेको छ। 23मा के भनेको छ त? Which of the following is not search engine भनेपछि अब यहाँ जिओजिएलई हो अनि जिडबलओजिएलई भनेपछि लास्टको चाहिँ जिडबलओजिइएल हो, यो चाहिँ होइन, अर्थात् लास्टको अर्थात् डी विकल्प ठिक रहेको छ। त्यसै गरी हामी क्वेसन नम्बर 24मा जान्छौँ। 24ले के भनेको छ त? Formulas in Excel start with, केबाट स्टार्ट हुन्छ फार्मुला एक्सेलको त? यसको बराबरबाट चाहिँ स्टार्ट हुन्छ, त डी विकल्प ठिक रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25मा हामी जान्छौँ। 25ले के भनेछ? EMIS is an information system use for managing information to school in Nepal, अर्थात् ए विकल्प ठिक हुन्छ। त्यसै गरी क्वेसन नम्बर हामी 26मा जान्छौँ। 26ले के भनेको छ त? विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीको दिमाग भर्ने संस्थाको रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो त? यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् विद्यालय सिकाइ सङ्गठन हो। अब हामी क्वेसन नम्बर 27मा जान्छौँ। 27ले के भनेको छ त? शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निर्मित कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्छ त? यसको उत्तर भनेको सी विकल्प अर्थात् निरन्तर सिकाइ र पेसागत विकासमा पर्छ। त्यसै गरी क्वेसन नम्बर हामी 28मा जान्छौँ। 28ले के भनेछ? अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देहका मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ? यसको उत्तर भनेको 40 वर्ष योग्यता भएको व्यक्ति 40 वर्ष उमेर पुगेको चाहिँ भनेछ। अनि त्यसै गरी हामी क्वेसन नम्बर 29मा जान्छौँ। 29ले के भनेको छ त? बालबालिकाको सिकाइको सन्दर्भमा देहका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्छ त? यसको उत्तर भनेको हाम्रो डी विकल्प अर्थात् सिकाइले व्यक्तिको व्यवहार परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। त्यसै गरी क्वेसन नम्बर 30मा हामी जान्छौँ। 30ले के भनेछ भने मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको विशेषता हो? यसको उत्तर भनेको बी विकल्प अर्थात् अवास्तविकताको अवस्था। त्यसै गरी हामी क्वेसन नम्बर 31मा जान्छौँ। 31 भनेको मनोवैज्ञानिकका अनुसार तलका मध्ये कुन चाहिँ किशोरावस्थाको बाह्य उद्दीपक प्रतिको प्रतिक्रिया कुन सिकाइ सिद्धान्तको सिकाइको रूपमा लिन्छ त? यसको उत्तर भनेको व्यवहारवाद सिकाइ सिद्धान्तको रूपमा लिन्छ, अर्थात् पहिलो विकल्प ठिक रहेको छ। त्यसै गरी क्वेसन नम्बर 32मा जान्छौँ। 32ले के भनेको छ त? विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ त? यसको उत्तर भनेको सी विकल्प अर्थात् व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। त्यसै गरी क्वेसन नम्बर हामी 33मा जान्छौँ। 33ले के भनेको छ? विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देहका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ त? यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् शिक्षकको भूमिका प्रमुख रहन्छ। त्यसै गरी हामी 34 नम्बर प्रश्नमा जान्छौँ। 34ले के भनेको छ? गुणस्तरीय शिक्षाको सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक रहेको छ त? यसको उत्तर भनेको बी विकल्प अर्थात् गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्छ।
अब हामी 35 नम्बर प्रश्नमा जान्छौँ। 35 ले के भनेको छ? तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? यसको उत्तर भनेको सी विकल्प अर्थात् विकेन्द्रित योजनाको अभ्यास हो। अब हामी क्वेसन नम्बर 36 मा जान्छौँ। 36 ले के भनेको छ त? विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो त? यसको उत्तर भनेको बी विकल्प अर्थात् विद्यालयको काम कारवाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने। अब हामी 37 नम्बर प्रश्नमा जान्छौँ। 37 ले के भनेछ? तलका मध्ये कुन मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ त? अब एमा दिएछ शैक्षिक सवालमा बहस र पैरवी, बीमा दिएछ शैक्षिक सचेतनाको प्रवर्धन र सशक्तिकरण, सीमा दिएछ दुर्गम क्षेत्र र पिछडिएका समुदायको सशक्तिकरण र मूल प्रवाहीकरण, डीमा माथिको सबै अर्थात् माथिको सबै रहेको छ यसको। अब हामी 38 नम्बर प्रश्नमा जान्छौँ। 38 ले के भनेछ? नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्थाको रूपमा लिएको छ। के को अन्तर्गत त? यो मौलिक हक अर्थात् सी विकल्प ठिक रहेको छ। त्यसै गरी हामी 39 नम्बर प्रश्नमा जान्छौँ। 39 ले के भनेको छ? दिगो विकासको लक्ष्य नम्बर 4 अनुरूप 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर भनेको डी विकल्प अर्थात् नेपालीको 72 अनि अङ्ग्रेजीको 63 रहेको छ। अब हामी 40 नम्बर प्रश्नमा जान्छौँ। 40 ले के भनेको छ त? राष्ट्रिय शिक्षा नीति 2076 मा आधारभूत तहका बालबालिकाको आधा घण्टाभन्दा बढी दूरीमा हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएको स्थानमा बालबालिकाको पक्षमा सम्बोधन गर्न कस्तो नीति राखिएको छ? आवास वा यातायात सुविधाको व्यवस्था भनेछ, अर्थात् बी विकल्प ठिक रहेको छ। हामी 41 नम्बर प्रश्नमा जान्छौँ। 41 ले के भनेको छ त? What would be most likely scenario in grade teaching classroom organization भनेपछि यसको विकल्प भनेको पहिलो ठिक रहेको छ। Three would be should be would be student of the same age, there would be student of the same age हुन्छ। हामी 42 नम्बर प्रश्नमा जान्छौँ। 42 ले के भनेको छ? एकजना शिक्षकले आफ्नो पाठ्ययोजनाको विशिष्ट उद्देश्यका विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको संज्ञानात्मक पक्षको कुन तहसँग सम्बन्धित छ? यसको उत्तर भनेको बी विकल्प अर्थात् 42को डी विकल्प अर्थात् विश्लेषणसँग सम्बन्धित छ। हामी 43 नम्बर प्रश्नमा जान्छौँ। 43 ले के भनेको छ त? कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्छ त? यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् भिन्नतालाई स्वीकार्ने र मान्यता दिने। हामी 44 नम्बर प्रश्नमा जान्छौँ। 44 ले के भनेछ? विद्यालयको सार्वजनिक सुनवाई किन गर्नुपर्छ त? यसको उत्तर भनेको बी विकल्प अर्थात् विद्यालयमा सुशासन प्रवर्धन गर्न। हामी क्वेसन नम्बर 45 मा जान्छौँ। 45 ले के भनेछ? If you are to provide suggestion to develop standard of an effective educational leadership, which one among of the following should be given highest priority? यसको उत्तर भनेको पहिलो विकल्प अर्थात् improve student learning. Question number हामी 46 मा जान्छौँ। 46 ले के भनेको छ त? प्रधानाध्यापकमा सञ्चार, उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने सक्षमता छ भने निजमा कस्तो शैक्षिक नेतृत्व बल भएको मान्न सकिन्छ? यसको उत्तर भनेको बी विकल्प अर्थात् मानवीय बल भएको मान्नुपर्छ। अब हामी क्वेसन नम्बर 47 मा जान्छौँ। 47 ले के भनेको छ त? विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ त? यसको उत्तर भनेको विद्यालय व्यवस्थापन समिति अर्थात् डी विकल्प हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 48 मा जान्छौँ। 48 ले के भनेछ? Which of the following method will be promote collaborate learning among student भनेपछि यसको सी विकल्प छ what, so what, now what. अब क्वेसन नम्बर हामी 49 मा जान्छौँ। 49 ले के भनेछ? कुनै शिक्षक हटाएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ? यसको उत्तर भनेको बी विकल्प अर्थात् 5 वर्षसम्म तलब वृद्धि र 2 वर्षसम्म बढुवा रोक्का गर्ने। अब हामी क्वेसन नम्बर चाहिँ 50 मा जान्छौँ। 50 मा के भनेछ? तलका मध्ये कुन चाहिँले आधुनिक पक्ष कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ? यसको उत्तर भनेको सिकाइ वातावरणलाई अनुकूल बनाउने। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। हस्, thank you. तपाईँको दिन शुभ होस्।